प्रथम विश्वयुद्धको समाप्ति भएको 21 वर्षपछि सन् 1939 देखि 1945 सम्म भएको युद्धलाई द्वितीय विश्वयुद्ध भनिन्छ। प्रथम विश्वयुद्धमा गरिएका सन्धि सम्झौताहरू 20 वर्षका लागि मात्र गरिएको थियो। युद्ध विराम समय अवधि समाप्त पश्चात अत्याधुनिक प्रविधि र हात हतियारसहित विनाशकारी द्वितीय विश्वयुद्धको थालनी भएको थियो। यस युद्धमा विनाशकारी अणुबमको प्रयोग भएको थियो। प्रथम विश्वयुद्धमा जर्मनीलाई गराइएको असमान सन्धि सम्झौताहरूका कारण जर्मनीमा आर्थिक, सामाजिक र राजनैतिक सङ्घर्षहरू हुन पुग्यो, जसको परिणामस्वरूप जर्मनीमा एडल्फ हिटलरको नाजी पार्टी अर्थात् नेसनल सोसियलिस्ट जर्मन वर्कर्स पार्टीले शासन व्यवस्था सम्हालेको थियो। युरोपमा जर्मनहरूको वर्चस्व कायम राख्न र जर्मनीलाई विश्व शक्तिको रूपमा उदय गराउन एडल्फ हिटलरले चालेका कदमहरूले नै द्वितीय विश्वयुद्ध निम्ताएको थियो। सो युद्ध 6 वर्ष 1 दिनसम्म चलेको थियो। यस युद्धमा 30 मुलुकहरू प्रत्यक्ष सहभागी भएका थिए। फ्रान्स, ब्रिटेन, अमेरिका, तत्कालीन सोभियत युनियन, रोमानिया, चेकोस्लोभाकिया र युगोस्लाभिया सम्मिलित गुटलाई मित्र राष्ट्र अर्थात् एलिस पावर भनिन्थ्यो र जर्मनी, इटली र जापान सम्मिलित गुटलाई रोम, बर्लिन, टोकियो धुरी राष्ट्र अर्थात् एक्सिस पावर भनिन्थ्यो। सन् 1939 सेप्टेम्बर 1 बिहान 4:30 बजे जर्मन विमानहरूले पोल्यान्डमाथि बम वर्षाउन थालेपछि द्वितीय विश्वयुद्धको थालनी भएको थियो र सो युद्ध सन् 1945 सेप्टेम्बर 2 मा आधिकारिक रूपमा अन्त्य गरिएको थियो। पोल्यान्डमाथि जर्मनीले आक्रमण गरेपछि सन् 1939 सेप्टेम्बर 3 मा ब्रिटेन र फ्रान्सले जर्मनीमाथि युद्ध घोषणा गरेका थिए, जसको परिणामस्वरूप सन् 1940 मे 10 मा जर्मनीले फ्रान्समाथि आक्रमण सुरु गरेको थियो र 1940 जुन 10 मा इटलीले ब्रिटेन र फ्रान्समाथि युद्ध घोषणा गरेका थिए र जुन 22 मा फ्रान्समाथि जर्मनीले कब्जा जमाएको थियो। सन् 1940 जुलाई 10 देखि 31 अक्टोबरसम्म विश्वको सबैभन्दा पहिलो हवाई युद्ध चलेको थियो। जर्मन लफ्टवेफ र रोयल एयर फोर्स बीच भएको यो युद्धलाई ब्याटल अफ ब्रिटेन पनि भनिन्छ। सन् 1940 सेप्टेम्बर 27 मा जापानले ट्रिपार्टिट प्याक्टमा हस्ताक्षर गरी युद्धमा सम्मिलित भए तापनि सन् 1941 डिसेम्बर 7 मा मात्र पर्ल हार्बर स्थित अमेरिकी जलसेनामाथि आक्रमण गरेको थियो र त्यसपछि एसिया पेसिफिक क्षेत्रमा रहेका अमेरिकी र बेलायती उपनिवेशमाथि आक्रमण सुरु गरेको थियो, जसको परिणामस्वरूप सन् 1941 डिसेम्बर 8 मा अमेरिकाले जापानमाथि युद्ध घोषणा गरेको थियो। जर्मनीको कब्जामा रहेको फ्रान्सलाई स्वतन्त्र गराउन सन् 1944 जुन 6 मा अमेरिकी र ब्रिटिस सेनाहरू फ्रान्सको नर्मन्डीमा अवतरण गरेका थिए र द्वितीय विश्वयुद्धकै क्रूर मानिने युद्ध लडेका थिए। सो घटनालाई डी-डे पनि भनिन्छ र अगस्त 25, 1944 सम्म फ्रान्सलाई स्वतन्त्र गराउन सफल भएका थिए। अलाइड फोर्सेससँगै तत्कालीन सोभियत युनियनले सन् 1944 जुन 22 बाट जर्मनीद्वारा कब्जा गरिएका युरोपियन राष्ट्रमाथि आक्रमण सुरु गरेको थियो, जसको परिणामस्वरूप सन् 1945 अप्रिल 16 सम्म मित्र राष्ट्रका सैनिकहरूद्वारा जर्मनीको अधिकांश भूभाग कब्जा गरी राजधानी बर्लिन घेराउ गरेका थिए। राजधानी घेराउ भएपछि सन् 1945 अप्रिल 30 मा एडल्फ हिटलरले आत्महत्या गरेका थिए। एडल्फ हिटलरको आत्महत्यापछि मे 7, 1945 मा जर्मनीले अलाइड फोर्सेस सामु आत्मसमर्पण गरेको थियो र मे 9 मा तत्कालीन सोभियत युनियन सामु आत्मसमर्पण गरेको थियो। जापानी वायुसेनाद्वारा पर्ल हार्बरमा गरिएको आक्रमणको बदलामा सन् 1945 अगस्त 6 मा जापानको हिरोसिमा र अगस्त 9 मा नागासाकीमा अमेरिकी फौजले परमाणु बम विस्फोट गराएपछि सन् 1945 अगस्त 14 गते जापानले आत्मसमर्पण गरेको थियो र युद्ध समाप्त भएको थियो। सन् 1945 सेप्टेम्बर 2 मा आधिकारिक रूपमा विश्वयुद्धको अन्त्य गरिएको थियो। द्वितीय विश्वयुद्धमा सम्पूर्ण युरोपेली मुलुकहरू जर्मनी, इटली र तत्कालीन सोभियत युनियनको कब्जामा रहे तापनि स्विजरल्यान्डमाथि कुनै पनि राष्ट्रले कब्जा जमाउन सकेन र जर्मन फौजका उच्च अधिकारीहरू बर्लिन घेराउ भइसकेपछि जर्मनीबाट भागेर अर्जेन्टिनामा शरण लिन पुगेका थिए। द्वितीय विश्वयुद्ध हुनका मुख्य कारणहरू: पेरिस र भर्सेली सन्धि सम्झौताहरूको दुष्परिणाम, सैनिक गुटबन्दी, राष्ट्रसङ्घ अर्थात् लिग अफ नेसन्सको असफलता, सशस्त्र बन्दोबस्तीको होडबाजी, विस्तारवादी महत्वाकांक्षा, बेलायतको तुष्टिकरण, पोल्यान्डमाथि जर्मनीको आक्रमण। द्वितीय विश्वयुद्धका परिणामहरू: अपार धनजनको विनाश, सबैभन्दा बढी रसियामा 2 करोड भन्दा बढी मानिसको मृत्यु, राष्ट्रिय आन्दोलनको विकास, साम्यवादको प्रसार, सैनिक गुटबन्दी र शीत युद्धको स्थिति सिर्जना, विश्व राजनीतिमा परिवर्तन, जर्मनीमा नाजी पार्टीको अन्त्य, जापानी र इटालियन साम्राज्यवादको अन्त्य, कम्युनिस्ट र स्वतन्त्र विश्व पक्षधरबीच शीत युद्धको सुरुवात, अमेरिका र रसिया प्रमुख शक्ति मुलुकको रूपमा उदय, संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन्स अर्गनाइजेसनको स्थापना। प्रथम र द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपालीहरू। प्रथम र द्वितीय विश्वयुद्ध गरी 12 जना नेपालीले भिक्टोरिया क्रस पाएका थिए। प्रथम विश्वयुद्धमा कुलवीर थापा र कर्णबहादुर थापा गरी 2 जनाले पाएका थिए भने द्वितीय विश्वयुद्धमा गजे घले, थमन गुरुङ, लालबहादुर थापा, नेत्रबहादुर थापा, गुन्जु लामा, तुलबहादुर पुन, शेरबहादुर थापा, अगमसिंह राई, भानुभक्त गुरुङ, लक्ष्मण गुरुङ गरी 10 जनाले भिक्टोरिया क्रस पाएका थिए।